नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ चितवनको स्थानीय टेलिभिजन आवाज टेलिभिजन र आवाज टेलिभिजनको कार्यक्रम आवाज विशेषको आजको नयाँ श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। आजको यस नयाँ श्रृङ्खलामा हामी चितवनमा सञ्चालनमा आउन लागेको सिटी बसको विषयमा कुराकानी गर्दैछौँ र यसै विषयमा कुराकानी गर्नको लागि ग्लोबल मेट्रो सिटी बस प्रणालीका अध्यक्ष बद्री अधिकारी आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँग हामी यस सिटी बस चितवनमा सञ्चालन गर्नुको कारण के हो, यसको परिकल्पना कसरी भयो र के कस्ता खालका विशेषताहरू चाहिँ सिटी बसले चितवनवासीहरूलाई, यस आसपासका व्यक्तिहरूलाई चाहिँ उपलब्ध गराउनेछ, यी आदि विभिन्न विषयहरूमा रहेर आवास विशेषको आजको श्रृङ्खला यहाँहरूमा आज प्रस्तुत गर्दैछौँ। यहाँलाई स्वागत छ आवास टेलिभिजनमा।
धन्यवाद।
हजुर, यस सिटी बसको परिकल्पना चितवनलाई चाहिँ लक्षित गरेर तपाईँहरूले लिएर आउँदै हुनुहुन्छ, यो परिकल्पना चाहिँ कसरी आयो?
चितवन यस्तो जिल्ला हो अथवा यस्तो ठाउँ हो, यो राज्यकै नै केन्द्रबिन्दुमा रहेको एउटा महत्त्वपूर्ण स्थान हो। त्यसमध्ये पनि अझ भरतपुर उपमहानगरपालिका अझ एउटा सुन्दर सहरको रूपमा यो स्थापित हुँदैछ। यो नेपालकै एउटा आकर्षक बिन्दुको रूपमा रहेको, यो यति मात्र नभइकन राज्यको एउटा यो पर्यटन क्षेत्रको महत्त्वपूर्ण जिल्लाको रूपमा पनि यो स्थापित छ। किनभने यो यसमा राष्ट्रिय निकुञ्ज छ। विभिन्न पर्यटकहरू, विदेशी पर्यटकहरू नेपाल भित्रिँदाखेरि यहाँ आएर एकचोटि अवलोकन गरेर जाने गर्छन्। त्यसैले पनि भरतपुर उपमहानगरपालिका विशेष गरेर भरतपुर, नारायणगढ, गैँडाकोट यो महत्त्वपूर्ण क्षेत्र भएको हुनाले यहाँ दिन प्रतिदिन जनघनत्व पनि उत्तिकै मात्रामा वृद्धि भइरहेछ, दिन प्रतिदिन आइरहेछ जनघनत्व, जसले गर्दाखेरि त्यसलाई अलिकति व्यवस्थित गर्नको निम्ति, त्यसलाई अझ सेवा सुविधा प्रदान गर्नको निम्ति धेरै किसिमका यातायात व्यवसायहरूले आफ्नो किसिमको यातायातहरू यहाँ राख्दै गए। तर जुन किसिमको एउटा व्यवस्थापन हुनुपर्थ्यो त्यो व्यवस्थापन हुन सकेन र हामी विशेष गरेर भरतपुर, नारायणगढ र गैँडाकोटका युवा उद्यमी व्यवसायीहरू मिलेर यहाँ केही यातायात क्षेत्रमा पनि केही लगानी गर्ने हो कि, एउटा व्यवस्थित यातायातहरू सञ्चालन गरेर देखाइदिने हो कि नमुनाको रूपमा भन्ने कुराहरू उठिसकेपछि हामी बिचमा छलफल गरेर हामीले एउटा त्यसो भए हामी बिचमा एउटा चाहिँ सामूहिक रूपमा यो अभियान सञ्चालन गरौँ भनेर एउटा प्राइभेट कम्पनी एउटा दर्ता गर्ने सोचमा आयौँ। त्यही अनुरूप नै हामीले ग्लोबल मेट्रो सिटी प्रणाली कम्पनी एउटा दर्ता गऱ्यौँ। त्यही कम्पनी मार्फत पहिलो पटक हामीले भरतपुर उपमहानगरपालिकामा एउटा हामीले जानेर सकेसम्मको व्यवस्थित सिटी बस सञ्चालन गर्ने जमर्को गरेको छौँ।
सुरुवाती अवस्थामा कतिवटा जति बस सञ्चालनमा आउँदैछ?
सुरुवातको अवस्थामा 25वटा बस सञ्चालनमा छ। त्यसका सेल होल्डर पनि 25जना सेल होल्डर मिलेर यसलाई सबभन्दा पहिला सञ्चालनमा ल्याउँदैछ।
चितवन जस्तो ठाउँमा अब अलिकति भनौँ न अन्य अब थुप्रै सवारी साधनहरू दैनिक रूपमा गुडिरहेका हुन्छन्, यसलाई चाहिँ अलिकति योभन्दा भिन्न तरिकाले गर्ने, व्यवस्थित तरिकाले गर्ने भनेर आँटिसके पछाडि पक्कै पनि लगानी पनि त्यही अनुसारको गर्नुभएको छ होला। कति जति लगानीमा चाहिँ सिटी बस अहिले चितवनको यस आसपासका, चितवन आसपासका व्यक्तिहरूलाई र चितवनवासीहरूलाई चाहिँ लक्षित गरेर यहाँहरूले लिएर आउनु भएको छ?
हाम्रो अहिले पहिलो लगानी 8.5 करोडको लगानी छ। यसमा हामीले यही अघि भनिसकेँ मैले, भरतपुर, नारायणगढ र गैँडाकोटका उद्यमी व्यापारी साथीहरू यसका सेल होल्डर हुन् र यसमा यो व्यवस्थित सिटी बस चाहिँ विशेष गरेर भरतपुर उपमहानगरपालिकालाई सबभन्दा बढी फोकस गरेका छौँ र त्यसपछि गैँडाकोट क्षेत्रमा केही बसहरू सञ्चालनमा जान्छ।
हजुर, अहिले 25वटा बसहरू भने पछाडि चितवनमा चल्दैछन्। 19 गतेबाट यसलाई अब विधिवत रूपमा सुरुवात पनि गरिँदैछ र यस बसमा सवार भइसके पछाडि यहाँ चढ्ने यात्रुहरूले पाउने सेवा सुविधा चाहिँ के छन्? किनकि अलिकति सबैलाई चासोको विषय पनि बनेको छ, सिटी बस भने पछाडि कस्तो हुन्छ के हुन्छ भनेर अलिकति अब बाहिर चर्चामा पनि आइराख्दाखेरि कस्ता खालका सुविधाहरू हामीले पाउन सकिन्छ त भनेर एउटा जनमानसमा चाहिँ एउटा चासो पनि रहेको छ। कस्ता खालका सुविधाहरू चाहिँ यस बसले चाहिँ प्रदान गर्नेछ यात्रुहरूको लागि?
यो सिटी बस आफैमा 26 सिटको सिटी बस हो। सिटी भनेपछि केही उभिन पनि मिल्ने गरेर त्यहाँ चाहिँ त्यो समात्ने मिल्ने यो ब्लेडहरू राखिएको छ त्यहाँ, त्यसमा समातेर पनि उभिएर पनि केही यात्रा गर्नु मिल्ने पनि छ। तर बसेर गर्ने भनेको 26वटा सिटको यसमा व्यवस्था छ। र त्यसपछि यो सिटी बस अहिलेसम्म यसरी सार्वजनिक यातायातमा भित्रै चाहिँ सीसी क्यामेरा भएको सिटी बस भनेको यो नेपालकै लागि नै पहिलो सिटी बस हो। यति मात्रै नभइकन यसको अर्को विशेषताको रूपमा यसका सम्पूर्ण चाहिँ सहचालक भनौँ अथवा एउटा साधारण भाषाले भन्दाखेरि त्यहाँ यात्रा गर्नेहरूको शुल्क उठाउने व्यक्तिगत सम्पूर्ण चाहिँ महिला दिदीबहिनीहरू नै यसमा छन्, सबै लेडिजहरू नै मात्रै छन् यसमा। अब ड्राइभरको रूपमा पनि हामीले लेडिजलाई नै फोकस गरेका थियौँ। ड्राइभर लेडिज त्यति उत्पादन भइसकेका छन् रहेछ जुन आउनु सकेन। तर हामीले अन्त्य बिस्तारै हामी ड्राइभरको रूपमा पनि लेडिजहरूलाई स्थापित गर्नुपर्छ भन्ने मान्यता साथ हिँडेका छौँ। एउटा त्यसको यो विशेषता छ भने अर्को चाहिँ यसमा एउटा अशक्त ज्येष्ठ नागरिकहरू र महिलाहरूलाई विशेष सम्मानका साथ उनीहरूलाई सिटको प्रबन्ध गरिएको छ र ज्येष्ठ नागरिक र अशक्तको निम्ति विशेष प्रबन्ध हामीले बिस्तारै गर्दैछौँ, किनभने उनीहरूको आइडी कार्डहरू, उनीहरूको अन्य व्यवस्थापनहरू मिलाएर हामीलाई एक किसिमको सेवा सुविधा उनीहरूलाई उपलब्ध गराउँदैछौँ।
हजुर, यहाँले अघि कुरा गर्नुभयो यहाँभित्र चाहिँ अब जस्तै पैसाहरू उठाउनको लागि पनि महिलाहरूको व्यवस्था गरिनेछ भने पछाडि अब बस सञ्चालनमा आइसके पछाडि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ कतिजना जतिले रोजगारी पाउन सक्ने अवस्था छ?
70 जना जतिले रोजगार पाउँछ। लेडिजहरूमा लगभग 50% नै छ, 35 चाहिँ होइन, 34 जनाभन्दा बढी चाहिँ लेडिजहरू हुनुहुन्छ, अरू जम्मै जेन्ट्सहरू छन्।
पछिल्लो समयमा भरतपुर उपमहानगरपालिकालाई वातावरण मैत्री नगर बनाउने एउटा घोषणा जुन भइराखेको छ, त्यसको लागि चाहिँ चितवनवासीहरू लागिराखेको अवस्थामा यस सिटी बस चाहिँ वातावरण मैत्री कतिको छ, कतिको वातावरणलाई चाहिँ ख्याल गरेर यस बस सञ्चालनमा आएको छ?
एकदमै राम्रो क्वेसन उठाउनु भयो। यो अहिले वातावरणसँग यो एकदम सम्बन्धित, अहिले एकदमै भर्खरै निस्किएको यो 2016 को यो टेक्नोलोजी अनुसार यो युरो 3 अन्तर्गत यो चाहिँ सिटी बस सञ्चालनमा आएको छ। यसले धुवाँ त्यसरी जुन किसिमले अरूले धुवाँ फालिरहेको छ वातावरणलाई असर पार्ने किसिमले, त्यो किसिमको यसले चाहिँ त्यसरी फाल्दैन। यो अरूभन्दा अहिले आएको मध्ये सबैभन्दा उच्च स्तरको नयाँ टेक्नोलोजीको साथ निर्माण गरिएको यो टाटाले बनाएको यो बस हो।
जस्तै हामी देख्न सक्छौँ हाम्रो चितवनकै अब यहीँ सडकमा गुड्ने थुप्रै गाडीहरू पनि एउटा थोत्रो बसहरू पनि कतिपय गाडीहरू यहाँ थोत्रो बसहरू गाडीहरू सवारीहरू गुडिराखेको अवस्था छन्। यस सिटी बसको चाहिँ आयु कतिसम्म छ, कुन अवधिसम्म चाहिँ यस बसलाई चाहिँ सञ्चालनमा लिएर आउने, यस रुटमा चाहिँ सञ्चालन गर्ने के योजना बनाएर यहाँहरू अगाडि बढिराख्नु भएको छ?
यो बस यहाँ हामीले त्यही 2.5-3 वर्षसम्मलाई यो बसलाई लान्छौँ। त्यसपछि हाम्रो रुटको पनि व्यवस्थापन अलि राम्रो होला। त्यसपछि योभन्दा अलिकति ठुलो लामो साइजको जुन सहरमा चाहिँ धेरै अट्ने र थोरै चाहिँ यातायातका साधनहरू थोरैको हिँड्नुपर्छ र मानिसहरू धेरै अटेर त्यसो सेवा प्रदान गर्न सक्नुपर्छ भन्ने मान्यता हामीले लिएका छौँ। त्यही अनुसारै यो छोटो टाइपको बस हामीले यसलाई पनि छोटो नै भनेका छौँ। यो 26 सिट भनेको अहिले पनि छोटो बस हो, तर अहिले पहिलोपटक यो सहर अझ व्यवस्थित पनि रोडहरू राम्रो नबनिसकेको अवस्थामा यही लेभलको गाडी अहिले आवश्यकता छ भन्ने किसिमको महसुस गरेर हामीले यसलाई राखेका हौँ। यो त्यही 2.5-3 वर्षपछि हामी यो गाडीको ठाउँमा फेरि अर्को नयाँ गाडी, नयाँ टेक्नोलोजी, त्यति बेलाको गाडीहरू फेरि यहाँ चाहिँ हामी राख्छौँ।
हजुर, अहिले सुरुवाती अवस्थामा कुन कुन ठाउँमा चाहिँ रुटको व्यवस्था गरिएको छ, कहाँ कहाँबाट चाहिँ यात्रुहरूले चाहिँ यस सवारी विशेष गरी अझ सिटी बस चाहिँ चढ्नलाई सहज हुनेछ यात्रुहरूले?
विशेष गरेर हामीले भरतपुर र नारायणगढ गैँडाकोटलाई सबै ठाउँमा एक चाहिँ यिनीहरू नजिक हुनुपर्छ र यो सहरीकरण चाहिँ अलिक व्यवस्थित ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ यो बसलाई राखिएको हो। अब यसले यो सबै गाडीहरू चाहिँ हामीले भरतपुर बस पार्क अथवा केन्द्रीय बस टर्मिनल जुन बनाएको छ, नगरपालिकाले ठुलो लगानी गरेर बनाएको छ यो सहरलाई व्यवस्थित गर्नु भनेर, त्यसलाई स्थापित गर्नु पनि यसको भूमिका हो। यो त्यहीँबाट यो गाडी छुट्छ र यसले आफ्नो अहिले चाहिँ 3टा रुटहरू तय गरेको छ। 3टा रुट, रुट नम्बर 1, 2, 3 गरेर गरेको छ। त्यो 3टा रुट तय गरेको ठाउँमा चाहिँ हामीले भरतपुर बस पार्कबाटै त्यो गाडी छुट्छ भने हाकिम चोक हुँदै क्यान्सर गेट, टाइगर चोक, धर्म चोक, यो बिचबिचमा केही अरू स्टपहरू पनि छन्।
धर्मचोक, बेलचोक, शहीद चोक, लाइन्स चोक, फेरि सिएमसी हस्पिटल, 24 कोटी हुँदै हाकिम चोक हुँदै चाहिँ फेरि भरतपुर बस पार्कभित्र यो गाडी प्रवेश गर्छ। एउटा रुट यो भयो भने अर्को रुट चाहिँ भरतपुर बस पार्कबाट चाहिँ जिल्ला प्रशासन कार्यालयको यो बाइपास रोड हुँदै चाहिँ दियालो बङ्गला चोक, जहाँ चाहिँ यो देवघाट जाने बाटो छ, त्यो चोक अनि त्यसपछि नारायणगढ बस पार्क, पुल चोक, शहीद चोक अनि फेरि पनि भरतपुर बस पार्क, त्यही हिसाबले यो अगाडि बढ्छ भने रुट नम्बर 3 चाहिँ हामीले भरतपुर बस पार्कबाटै त्यो गाडी छुट्छ र हाकिम चोक हुँदै सिधै चाहिँ 24 कोटी, पुल चोक, गैँडा चोक, गैँडाकोट अनि विजय चोक र मौलाकालिकाको मन्दिर त्यो नजिकसम्म चाहिँ पुगेर नारायणगढ बस पार्क हुँदै बाइपास रोड भएर फेरि भरतपुर बस पार्कमा पुग्छ। हामीले अहिले बनाइरहेको रुटहरू यो हो भने अब यो कुनै रुटहरूलाई केही फेरबदल गर्नुपर्ने स्थिति सिर्जना भयो, त्यो रुटहरूलाई केही गर्नुपर्ने चाहिँ अवस्था आयो भने हामीले नगरवासीहरू, स्थानीय व्यक्तित्वहरू, नागरिक समाजहरूसँग पनि उनीहरूको सल्लाहलाई हामीले चाहिँ लिएर पछि यसलाई बिस्तारै संशोधन गर्ने पनि हामीले त्यो सोच बनाएका छौँ।
हामी कुराकानी गरिरहेका छौँ मेट्रो सिटी बसको विषयमा र हामीसँग कुराकानीको लागि हुनुहुन्छ ग्लोबल मेट्रो सिटी बस प्रणालीका अध्यक्ष बद्री अधिकारी। अब पनि आवास विशेषको यस श्रृङ्खलामा एकैछिन पालो भएको छ छोटो व्यावसायिक विश्रामको, हेर्दै गर्नुहोला आवास टेलिभिजन। केही बेरको छोटो व्यावसायिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आवास विशेषको श्रृङ्खलामा हामी जुटिरहेका छौँ र आवास विशेषको आजको श्रृङ्खलामा हामी यही मङ्सिर 19 गतेदेखि चितवनका विशेष गरी भरतपुर उपमहानगरपालिका तथा गैँडाकोट नगरपालिकाका विभिन्न क्षेत्रहरूमा सञ्चालनमा आउन लागिराखेको मेट्रो सिटी बसको विषयमा कुराकानी गरिरहेका छौँ। सुन्दर सहर हामी सबैको रहर भन्ने उद्देश्यसहित चाहिँ यस सिटी बस चितवनमा सञ्चालनमा आउँदैछ र यसै विषयमा कुराकानी गर्नको लागि ग्लोबल मेट्रो सिटी प्रणालीका अध्यक्ष बद्री अधिकारी आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँगकै कुराकानी यहाँहरूमा पुनः जोड्न चाहन्छु। हजुर, अहिले अब यहाँहरूले सवारी चढ्ने जो यात्रुहरू हुनुहुन्छ उहाँलाई लक्षित गरेर शुल्कको विषयमा चाहिँ एउटा कार्डको पनि व्यवस्था गर्ने योजना ल्याउनु भएको छ। यो कार्डको विषयमा चाहिँ अलिकति प्रकाश पारिदिनु।
यो कार्ड पनि अहिले जुन हामीले प्रिपेड कार्ड नै भनौँ यसलाई होइन, शुल्क लिएर अगाडि नै शुल्क अग्रिम तिरेर लिने कार्ड हो। यो कार्ड लिइसकेपछि एक महिनासम्म यो कार्ड लिइसकेको व्यक्तिहरू एक महिनासम्म निःशुल्क चढ्न सक्छन्। हाम्रो कुनै पनि कम्पनीको कुनै पनि रुटको गाडीहरूमा, रुट नम्बर 1, 2, 3 जुन मैले अघि भने, जुनसुकै रुटको गाडीमा पनि त्यो यात्रु त्यो कार्ड देखाएपछि चढ्न सक्छ। र त्यो कार्ड अहिले हामीले कसरी चाहिँ अलिकति सहज बनाइदिएको छौँ भने एउटा घरको व्यक्तिले एउटा कार्ड त्यो लिएको छ भने त्यो घरको सबै व्यक्ति आलो पालो चाहिँ त्यो कार्ड लिएर चाहिँ उसले आफ्नो आवश्यकता अनुसार यात्रा गर्न सक्छ। र त्यो एउटा कार्डले एउटा मात्रै व्यक्ति हो, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र एउटा कार्डले दुई तिनजना चढ्न पाउँदैन, एउटा कार्डले एउटा आलो पालो गरेर सबै चढ्न पाउँछ। जसरी मैले उदाहरणको रूपमा दिँदाखेरि आफ्नो छोराछोरी कोही बिहान चाहिँ मर्निङ पढाइमा गएको छ भने उनीहरू बिहान मर्निङ पढाइ गरेर आइसकेपछि 9:30 भित्र घरमा आइसकेको छ भने उसको चाहिँ बुवा कुनै अफिसमा जान्छ भने फेरि त्यो कार्ड लिएर त्यही गाडी चढेर उसको अफिसमा जान सक्छ भने बुवा बेलुकी 4:30-5 बजे फर्केर आएपछि फेरि कतै बजारमा केही तरकारी सरकारी किन्नु पऱ्यो, केही सामान किन्नु पऱ्यो, जानु पऱ्यो भने उसका चाहिँ अब उसको आमा अथवा कोही उसको आफ्ना मान्छेहरू फेरि त्यो कार्ड लिएर फेरि पनि सवार गर्न सक्छन्। त्यसैले एकै दिनमा 8-10 चोटि 15 चोटि उसको आवश्यकता अनुसार त्यो कार्डमा सवार गर्न सक्छ।
हजुर, भने पछाडि सबैलाई चाहिँ समेटेर ल्याउने हिसाबले सिटी बस सबैलाई सहज होस् भन्ने तरिकाले चाहिँ मेट्रो सिटी बस चाहिँ चितवनमा सञ्चालनमा आउँदैछ। सुन्दर सहर हामी सबैको रहर भन्ने एउटा परिकल्पनासहित ग्लोबल मेट्रो सिटी बस प्रणालीले चाहिँ सिटी बस यही मङ्सिरको 19 गतेदेखि चितवनका विभिन्न ठाउँहरूमा चाहिँ सञ्चालनमा ल्याउँदैछ। विशेष गरी भरतपुर उपमहानगरपालिकालाई लक्षित गरी सञ्चालनमा आउन लागेको यस सिटी बसको विषयमा रहेर आज हामी ग्लोबल मेट्रो सिटी बस प्रणालीका अध्यक्ष बद्री अधिकारीसँगको कुराकानी यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। र पछिल्लो समयमा ट्राफिक व्यवस्थापन पनि हुन नसकिराखेका विभिन्न गुनासोहरू पनि आइरहेका छन्। थुप्रै सवारी साधनहरू सडकमा गुड्छन्, सडक साँघुरो भएका गुनासोहरू पनि गरिरहँदाखेरि ट्राफिक नियम पालना गर्नको लागि अब या भनौँ न अब यहाँहरूकै चालकहरूलाई पनि प्रशिक्षित गर्नको लागि चाहिँ प्रशिक्षित गराउने कार्य यस ग्लोबल मेट्रो बस प्रणालीले चाहिँ सञ्चालन गर्नेछ या छैन र यात्रुहरूको सहजताका लागि अन्य के के कुराहरू चाहिँ आगामी दिनमा थपघट गर्दै लैजाने, कसरी अगाडि बढ्ने योजना चाहिँ के बनाउनु भएको छ?
हामीले हाम्रो सबै स्टाफहरूलाई ड्राइभरदेखि लिएर जुन महिला यो परिचालिकाहरू सबैलाई हामीले ट्राफिक नियमको तालिम दिइरहेका छौँ। दुई तिनचोटि दिइसक्यौँ, फेरि पनि तालिम दिँदैछौँ कसरी चलाउने। अनि त्यति मात्र नभइकन आदर कसरी गर्ने, हाम्रो त्यहाँ बस्ने यात्रुहरूलाई सम्मानजनक आदर गरेर उनीहरूलाई कसरी त्यो व्यवहार देखाउने, यो बस त हाम्रै बस रहेछ, निजी बस निजी गाडीमा चढेको जस्तो किसिमको भान महसुस भयो भन्ने किसिमको छाप चाहिँ पार्न हामी सफल हुन्छ कि भनेर छौँ। किनभने हामीले हाम्रा स्टाफहरूलाई त्यो सिकाएका छौँ। हाम्रा सबै स्टाफहरू युनिफर्ममा हुन्छन्, सबै ड्रेसमा हुन्छन्, उनीहरू आइडी कार्ड हुन्छ। अब त्यहाँ अरू चाहिँ एकदमै त्यो आउने उसलाई विशेष गरेर ज्येष्ठ नागरिक अशक्तहरूलाई र महिला दिदीबहिनीहरूलाई पहिला सिटको प्रबन्ध उनीहरूलाई गर्नुपर्छ र अरू उठेर पनि सम्मान गरिदिनुपर्छ भन्ने किसिमको हाम्रो यात्रा गर्ने त्यो ठाउँको सबै युवा यात्रुहरूलाई हामी त्यो कुरोको सन्देश हाम्रा चाहिँ स्टाफहरूबाट हुन्छ, हाम्रो चाहिँ त्यसको मेट्रो सिटीका कर्मचारीबाट हुन्छ। अर्को कुरो त्यही बिचमा पनि हामीले हाम्रा चाहिँ रेगुलर ग्राहक भनौँ अथवा रेगुलर यात्रुहरू जुन चाहिँ 900 रुपियाँ तिरेर मासिक रूपमा यात्रा गर्ने जुन चाहिँ यात्रुहरू छन्, उनीहरू हाम्रो त्यो जहाँ मन लाग्यो त्यहीँ रोक्ने हिसाबले नभइकन स्टेसनहरू हुन्छ, हाम्रो पहिले तोकिएको स्टेसनहरू छ जहाँ चाहिँ सिटी बस स्टप भनेर लेखेको हुन्छ, त्यो ठाउँमा बाहेक अन्त यो गाडी रोकिँदैन हैन। यो गाडी त्यहीँ रोकिन्छ र त्यहीँ झर्नुपर्छ र त्यहीँबाट उक्लिने मात्रै हो। त्यहीँबाट त्यो बसमा चढ्नको निम्ति पनि त्यही स्थानमा आउनु पर्यो, झर्ने पनि त्यही स्थान भयो। त्यहाँबाट आफ्नो चाहिँ ठ्याक्कै आफ्नो अहिलेसम्म सिस्टम कस्तो छ भने ठ्याक्कै आफ्नो आँगन अगाडि उभिन्छ र अनि हात ठाडो बनाएर रोक्ने, अनि अरू गाडीहरू ठ्याक्क त्यहाँ रोकिदिँदाखेरि पछाडि आउने गाडीहरूलाई ठुलो डिस्टर्ब हुने, कहिले ठोकिने कहिले के हुने, यति धेरै दुर्घटनाको स्थिति सिर्जना भएको छ नि, यो ट्राफिकलाई पनि ठुलो समस्या परिरहेको अवस्था भयो हुनाले हामी जहाँ मलाई त्यहीँ हाम्रो सिटी बस चाहिँ रोकिँदैन, स्टपहरू मात्रै रोकिन्छ। सिटी बसबाट यात्रा गर्नु चाहने यात्रुहरूको निम्ति चाहिँ हाम्रो आग्रह चाहिँ जहाँ सिटी बस भन्ने स्टप लेखेको छ त्यसको तल चाहिँ एकछिन चाहिँ उभिदिनुहोस् होइन, प्रतीक्षा गरिदिनुहोस्। प्रत्येक 10-15 मिनटभित्र हाम्रो सिटी बस त्यहाँ आइपुग्छ, तपाईँ कहाँ जाने हो त्यो ठाउँमा त्यसरी चाहिँ सहज ढङ्गले लगिदिन्छ भन्ने किसिमको सन्देश हामीले चाहिँ सबै ठाउँमा दिइरहेको छु। यहाँहरूको चाहिँ सञ्चारकर्मीहरूले पनि अवश्य त्यो किसिमको सहयोग हामीलाई दिइरहनु भएको छ, आइरहेको छ, त्यो अवश्य आउनेछ र बिस्तारै दिँदै जानेछौँ।
बिहान कति बजेदेखि बेलुका कति बजेसम्म चाहिँ यात्रुहरूले यो सवारी चढ्न पाउनेछन्?
यो बिहान हिउँदमा चाहिँ बिहान 6 बजीदेखि बेलुकी 6 बजीसम्म हो। अब यो फागुन लागेपछि अलिकति बेलुकी 7 बजेपछि मात्रै अलिकति अँध्यारो हुने हुनाले बिहान 6 बजीदेखि 6:30देखि चाहिँ बेलुकी 7 बजीसम्म यो गाडी सञ्चालनमा आउँछ।
हुन्छ, हामी यस कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। यतिखेर टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
सम्पूर्ण भरतपुर नगरवासी, गैँडाकोट नगरवासीहरू सबैलाई चाहिँ हाम्रो आग्रह के भने तपाईँहरू सुरक्षित यात्रा गर्नुहोस्, तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूको सहरमा व्यवस्थित सिटी बस सञ्चालनमा आइरहेको छ। यो सिटी बसमा विशेष गरेर तपाईँहरू सबै घर परिवारले एउटा घरले एउटा चाहिँ यो प्रिपेड कार्ड लिनुहोस् भन्छौँ हामी, किन तपाईँहरूलाई धेरै सेवा सुविधा सजिलो हुन्छ। त्यो कार्डले आफ्नो घर परिवारको जो कोहीले पनि यात्रा गर्न पाउने भावनाले एउटा घरले एउटा कार्ड लिएर अगाडि बढिदिनु भयो भने यहाँहरूलाई पनि त्यो सुविधा हुने भयो भने हामीले पनि व्यवस्थित यात्रा चाहिँ सञ्चालन गर्ने अवसर पाउने भयौँ र यो नगरलाई एउटा सुन्दर सहर हामी सबैले जुन रहर गरिरहेका छौँ सुन्दर सहर बनाउनलाई तपाईँ हाम्रो सबैको सहयोग र सद्भाव रह्यो भने मात्रै यो सुन्दर सहर अनि हाम्रो रहरमा चाहिँ रहर मात्रै नभइकन यो व्यवहारिक रूपमा सुन्दर सहरकै रूपमा यो स्थापित हुनसक्छ। त्यो कुरामा सिटी बसबाट यात्रा गर्नुहोस् र आफ्नो सुरक्षित यात्रा गर्नुहोस्, जसले गर्दाखेरि तपाईँहरू ढुक्क तरिकाले आफ्नो छोराछोरी पनि त्यो यात्राबाट आउँदाखेरि ढुक्क छ, राम्रोसँग ल्याइदिन्छ। त्यहाँ एउटा छोरी भनाउन जस्ताहरू, बहिनी भन्ने जस्ताहरू चाहिँ त्यहाँ स्टाफ छन्, उनीहरूले कति व्यवहार राम्रो गरेका छन्, आफ्नो निजी गाडीमा हिँडेको जस्तै भान हुन्छ, त्यही गाडीबाट यात्रा गर्नुहोस् भनेर सबै नगरवासीलाई म अनुरोध गर्छु। र तपाईँहरूको सल्लाह सुझाव छ भने पनि हाम्रो सिटी बसको कार्यालयमा आएर तपाईँहरूको सल्लाह सुझाव दिनको निम्ति हामी अनुरोध गर्छौँ। हामी लगानीकर्ता मात्रै हौँ, तर यो सम्पूर्ण गाडी हामीले सार्वजनिक यातायातको रूपमा यहाँहरूको बिचमा छोडिदिन्छौँ।
हुन्छ, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस् त, यहाँहरूलाई पनि विशेष गरेर यो आवास टेलिभिजनले जुन किसिमको यो सिटी बस स्थापना गर्नलाई यो हाम्रो चाहिँ सुन्दर सहर हामी सबैको रहरलाई व्यवस्थित गर्नको निम्ति जुन भूमिका निर्वाह गरेर हाम्रा यो सिटी बस बारेमा जानकारी उपलब्ध गराउने कुरा जुन अवसर प्रदान गर्नुभयो, म आवास टेलिभिजनको सम्पूर्ण परिवारप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
कार्यक्रम आवास विशेषको आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ ग्लोबल मेट्रो सिटी बस प्रणालीका अध्यक्ष बद्री अधिकारीसँग। ग्लोबल मेट्रो सिटी प्रणालीले आगामी मङ्सिर 19 गतेदेखि चितवनको विशेष गरी भरतपुर उपमहानगरपालिका र गैँडाकोट क्षेत्रलाई चाहिँ लक्षित गरेर मेट्रो सिटी बस सञ्चालनमा लिएर आउँदैछ। यस बसका चाहिँ विशेषताहरू के के छन्, कसरी यो बसको परिकल्पना चितवनको सहरलाई लक्षित गरेर लिएर आइएको छ र के कस्ता खालका विशेषताहरू कुन कुन रुटमा चाहिँ सवारी चल्नेछन्, यी विभिन्न विषयवस्तुमाथि रहेर आज हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ। र कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूले सुझाव सल्लाह अनि प्रतिक्रिया समेत दिन सक्नुहुनेछ। अब भने हामी कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णप्रति विशेष आभार प्रकट गर्दै क्यामेरामा साथ दिनुहुने कोमलचन्द्र भगत र सन्तोष परियारप्रति पनि विशेष आभार प्रकट गर्दै म करुणा बिदा हुन्छु। नमस्कार।